अहिले आज आएर चाहिँ आमाको हातबाट खाना खान पाउँदाखेरि आनन्दको महसुस भइरहेछ। अझै खान्छु नि।
खाना खा बाबु, मलाई पनि खुसी लाग्छ नि, कति वर्षपछि आफ्नो छोरालाई खाना खुवाउन पाउँदा मलाई चाहिँ खुसी लागेको छैन होला त।
पहिला त आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो, आफ्नै हातले खाना मलाई खुवाइदिनुहुन्थ्यो। अहिले चाहिँ सौतेनी छोरालाई आफ्नै छोरा जस्तो गरेर माया गरेर मलाई चाहिँ सौतेनी छोराको जस्तो व्यवहार गरेर देखाउनु भएको छ। दाजुभाइको जात जार जार हो भन्ने सुनेको थिएँ, आज आफ्नै आँखाले देख्नु परेको छ। मेरै आमाले मलाई सौतेनी छोराको जस्तो व्यवहार गरेको मैले कसरी सहनु? के मलाई चाहिँ आमाको मायाको आवश्यकता छैन र?
मिठो छ बाबु? त खाना खाने बेलामा खानै नखाइ कता हिँडे?
तपाईँको प्यारो छोरालाई खुवाउनु न खाना, मैले किन खानु पर्यो?
होइन, के भन्छ यो, कहाँ जान लागेको त?
म ठिकै भन्दैछु आमा, मेरो आफ्नै आमा पनि मेरी आमा भएन र यो मेरो आफ्नो घर पनि मेरो घर भएन, त्यसैले म घर छोडेर जाँदैछु।
के भयो मेरो भाइ, एक्कासी किन घर छोडेर जान खोजेको कुरा गर्छस् त?
भाइ होइन, सौतेलो भाइ भन्नु, सौतेलो भाइ। किन आमा सत्य कुरा तितो भयो हजुरलाई? यो कलियुग हो आमा, कलियुग। सत्य कुरा कहाँ पच्छ र तपाईँलाई? आज यो सौतेनी छोरालाई पाएपछि आफ्नै छोरालाई बिर्सिनु भयो होइन? घरको सम्पत्ति बाँडिए जस्तै अब आमाको माया पनि दुई भागमा बाँडिएको छ। आज आएर तपाईँलाई यो आफ्नो छोराको भन्दा यो सौतेनी छोराको माया धेरै लाग्यो होइन? तपाईँलाई के लाग्छ यो मान्छे आफ्नो आमाको माया पाउनलाई आएको हो? होइन आमा, यो मान्छेको नियत भनेको हामीलाई आफ्नोपनको महसुस गराएर हाम्रो यो घरको सम्पत्ति खाने हो। यत्तिका वर्षसम्म यिनीहरूको बाउ छोरा आफ्नै दुनियाँमा रमाएर बसेका थिए, नत्र यतिका वर्षसम्म यिनीहरूको बाउ छोरा कहाँ रमाएर बसेका थिए हामीलाई टुरो बनाएर। यसको नियत हाम्रो यो सम्पत्ति खान थिएन भने एक्कासी किन आयो हाम्रो घरमा? त्यही सम्पत्ति खान होइन? मेरी आमाले मलाई गर्ने माया मैले देखिसकेँ। यो सब देख्दा देख्दै म फेरि यो घरमा कसरी बस्न सक्छु?
त्यसो नभन्न मेरो भाइ, समय परिस्थितिले गर्दा हाम्रो घर परिवार टाढा भएको थियो होला। आज हामी एक भएका छौँ, त्यो पनि समय परिस्थितिकै कारणले नै हो। तर मेरो नियत यो घरको सम्पत्ति खाने होइन, तिम्रो र आमाको माया पाउनु नै मेरो नियत हो। आमा सम्झाउनु ल भाइलाई।
हो बाबु, हिजोसम्म दुई भाइ छोरा थिए, आज ती तीन भाइ छोरा छन्। आफैलाई संसारको भाग्यमानी ठानेकी छु बाबु। तेरो दाइको नियतमा कुनै खोट छैन बाबु। मेरो सम्पत्ति भन्नु नै तिमीहरू हौ र तिमीहरूलाई मैले दिने माया नै सबैभन्दा ठुलो सम्पत्ति हो। तेरो दाइले पनि हामीलाई छोडेर विदेश गएको छ, अब तैँले पनि हामीलाई छोडेर गइस् भने मेरो के हालत होला? यो तेरो आफ्नै दाजु हो बाबु, मिलेर बस, यसरी घर छोडेर जाने कुरा नगर।
म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। तपाईँलाई यही सौतेनी छोरो प्यारो छ होइन? तपाईँ नै बस्नु सौतेलो छोरोसँग, गएँ म।
ए मेरो भाइ, यदि सम्पत्तिको कारणले म यहाँ आएको होइन, मलाई खानु पनि छैन र मेरो कारणले यति राम्रो घर भत्ताभुङ्ग हुन्छ भने भाइ म बरु जान्छु घर भाइ।
कोही पनि कहीँ जाँदैन यो घरबाट, मलाई मेरा दुइटै छोराहरू चाहिन्छ। बाबु, कुनै पनि कुरा जतिसुकै महत्त्वपूर्ण किन नहोस्, यदि त्यो बहुमूल्य चिज आफ्नो साथमा छ भने त्यसको महत्त्व नै कम हुन्छ। आज तँलाई पनि त्यही महसुस भएको हो बाबु। मैले तिमीहरूलाई गर्ने मायामा कुनै कमी गरेको छैन, यसरी घरै छोडेर जाने कुरा नगर।
तपाईँको लागि को कति महत्त्वपूर्ण भन्ने कुरा मैले सबै देखिसकेँ। खै छोड्नुहोस्,
आमा, यो सब मेरो कारणले गर्दा भएको। तपाईँको अनुहारमा खुसी देख्न चाहन्थे, आज आँसु देख्नु परेछ। मलाई माफ गरिदिनुहोस् है आमा।
माफ तँलाई होइन, माफ त मलाई गर्दे बाबु। मैले दुईटा छोरालाई पनि मिलाएर राख्न सकिनँ। म जस्तो आमा हुनलाई धिक्कार छ मलाई, धिक्कार छ।
धिक्कार त तपाईँलाई होइन आमा, धिक्कार त त्यो छोरालाई छ जुन छोराले तपाईँको दुध खाएर त्यही छातीमा लात हानेर हिँड्यो। तपाईँ त धेरै महान हुनुहुन्छ आमा। यो दबाई ल्याइदिएको छ मैले, यसो एउटा खानु है।
खै छोड्नुहोस्।
कहाँ गयो होला त त्यो मेरो छोरा? कहाँ गयो होला? के खायो होला? के गर्दै होला? आजसम्म केही अत्तो पत्तो केही छैन। अहिलेसम्म त्यसले घर छोडेर कहीँ गएको थिएन।
तपाईँ पिर नगर्नु आमा, म सानो भाइलाई खोजेर लिएर आइहाल्छु नि। ल नरहनु न आमा, म छु नि त। ल यसो आगो पनि सल्के जस्तो छ, हजुर खाना पकाएर बस्नु, म चाहिँ यसो बारीमा घाँस काटेर आउँछु नि है।
ल बाबु ल।
म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। तपाईँलाई यही सौतेनी छोरो प्यारो छ होइन?
बाबु भारी पुऱ्याइ
हजुर। ए पुग्न आँट्यो आमा। अनि हजुर फेरि किन आइसक्यो यहाँ त? हजुर जानु न, घरमै बस्ने हुन्थ्यो, म लिएर आइहाल्थेँ नि।
घरै सुनसान छ बाबु, एक्लै के घर बस्नु। बाबु बरु बुवालाई एकचोटि फोन लगा न, कतै कान्छो बुवासँग भेट भएर पो त्यतै बसेको छ कि।
हुन्छ नि आमा। ए आमा, बुवाको मोबाइल त अफ पो रहेछ।
ए कतै बुवा बिरामी त हुनु भएन?
छैन नि, मोबाइलमा चार्ज नभएर अफ भएको होला नि त। आमा पनि त्यत्तिकै आत्तिनुहुन्छ।
लौ त नि, घरमा खाना नि पाकिसक्यो, भारी नि पुग्यो, हिँड्जाउ अब।
ल हुन्छ नि त,
ल ले
म बोकिहाल्छु नि।
ले ले म बोकिदिन्छु ले,
होइन म बोक्छु नि। हजुर अगाडि हिँड्नु न,
तर बोकाइदेऊ कि
पर्दैन।
ल ल बाबु म भित्र भात पसिँदै गर्छु, त त गोठा लगाएर घाँस राखेर आइज है।
हुन्छ आमा।
ल जा।
दुई दिन आफू घर छोडेर के हिँडेको थिएँ, घरको हालत यस्तो छ, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, हँ कहाँ मरे के हो, के गर्नु? अब गुन्डा हायर गरेर मार्न खोज्दा पनि मार्न सकेन। अब अहिले गाउँ चार्दै होली खुट्टो खन्च्याङ खन्च्याङ गरेर के गर्नु? अब त्यो माया नानी पनि अफिसले जागिरै खोजिदिन्छ कि भनेर यहाँबाट गाउँै छोडेर हिँडिहाली। खुब म मारेर उ गर्छु नि अङ्कल भन्थे, यी मारी होली, कसरी मार्नु त्यसलाई?
दाइ।
मेरी बहिनी ठाइली, तिमी आयौ?
आएँ दाइ। हजुरलाई कस्तो छ?
ठिकै छ बहिनी।
अनि आमा खोइ त दाइ?
आमा त बिरामी भएर हस्पिटल लगेको 3 महिना भयो बहिनी, अझैसम्म निको भएको छैन, हस्पिटलमै हुनुहुन्छ।
आमा बिरामी हुनुभएको 3-3 महिना भइसक्दा पनि हजुरले मलाई खबर गर्नुपर्छ भनेर एकचोटि पनि सम्झिनु भएन है दाइ।
नसम्झेको होइन बहिनी, तिमी पढ्न लेख्नमा सहरमा बसेको मान्छे, कोठा भाडा तिरेर त्यत्रो खर्च गरेर बसेकी थियौ, त्यसमा पनि तिम्रो परीक्षा पनि आउँदै थियो, त्यही भएर मैले खबर गरिनँ बहिनी।
9 महिनासम्म गर्भमा राखेर जन्माएकी मेरी आमाले मेरो लागि भन्दा भिर पाखा पखेर झरी बादल वर्षा केही नभनी दिन रात कति दुःख र कष्ट सहेर हुर्काउनु भयो। आज त्यही आमा मृत्युसँग हस्पिटलमा लड्दाखेरि मेरो लागि मेरी आमा भन्दा ठुलो मेरो पढाइ थिएन दाइ। कमसेकम एकपटक हजुरले खबर मात्रै गरिदिनु भएको भए पनि त मेरो चित्त बुझ्थ्यो।
त्यसरी नभन नानी,
अहिले आमासँग को छ दाइ?
कुरे आमालाई कुरेर हस्पिटलमा बसेको छ, चिन्ता नगर बहिनी, आमा 2-4 दिनमा बिसेक भएर आइहाल्नुहुन्छ नि। त्यति लामो बाटो हिँडेर आयो, थाक्यो होला, जाउँ भित्र हिँड, जाउँ ल हिँड भित्र।
आमा काम गर्दा गर्दै टोलाउन पो थाल्नु भएछ त।
मैले आज सपनामा कान्छोलाई देखेँ बाबु।
हो र आमा, झन् भाइलाई सपनामा देखेर त खुसी पो हुनुपर्ने।
ऊ खुसी भएको भए पो खुसी हुनु। उसले धेरै दुःख पाएको थियो। मेरो खुट्टामा समातेर मैले धेरै दुःख पाएँ आमा भनेको थियो। आमाको मन हो, सपना होस् या विपना, आफ्नो सन्तानले दुःख पाएको कहिल्यै पनि हेर्न सकिँदैन बाबु।
त्यो त हो नि आमा।
बाबु, कान्छोले कहिल्यै घर छोडेर हिँडेको थिएन। कतै सहरतिर दुःख पाएर भौतारेर पो हिँडेको छ कि। तँ गएर खोजेर लिएर आइज न, जा न गइहाल।
हुन्छ आमा। ल है आमा, म भाइलाई खोजेर लिएर आउँछु नि, राम्ररी बस्नु ल।
ल बाबु राम्रोसँग जा, तर भाइलाई खोजेरै लिएर आइज है।
हुन्छ आमा।
ओइ मैले त कस्तो खेल्दा खेल्दै तिर्खा लाग्यो।
मलाई पनि त्यस्तो भएको छ यार।
लाटी जाऊँ त्यो कुवामा पानी खाएर आऊँ। त्यसो भए तिमी माथि मन्दिरमा गट्टी खेलेर बस्दै गर, हामी पानी खाएर आउँछौँ ल कुवाबाट। जाऊ।
ए आज लाटी एक्लै खेलेकी रहेछ। ल लिनु।
वाह, लौ खान्छौ?
होइन के हो दाइ, आँखा हेरेर बाटो हिँड्न सकिँदैन?
मान्छेलाई कति के काम हुन्छ, कस्तो बिचमा आएर फ्याट्ट ठोकिराखेको, बाटो हेरेर हिँड्नु पर्दैन।
कस्तो त होइन तैको मान्छे रहेछ। हैट।
आज पनि लाटी मेरो हातबाट बची। होइन, काली माताले बारम्बार किन यसरी बचा होला? ठिक छ लाटी, आज त बचिस बचिस, अर्को दिन त मेरो हातमा फेरि पर्छेस् नि।
बस।
अनि दाइ, हाम्री बहिनी लुरी खै त? घरमा त देख्दिनँ त आएदेखि।
ओहो, अब परेन फसाद। लाटीलाई हेला गर्छु मैले, त्यसलाई अन्याय गर्छु भन्ने कुरा ठाइलीले थाहा पायो भने यो त पढे लेखेकी छ, मार्छे मलाई, के भन्ले होला त?
दाइ के भयो हजुरलाई? टोलाउन थाल्नु भयो के अरे? हाम्री बहिनी लुरी खै भनेको के? त्यसलाई नदेखेको पनि वर्षौँ भए, सानैमा छोडेर गएको। कस्ती भयो होली, छोडेर हिँड्ने बेलामा धेरै रोएकी थिएँ। कस्ती भएछ दाइ हाम्री लुरी?
कस्ती हुने नि, त्यस्तै त हो नि। अब बोल्न जान्दिनँ, जसले जे भन्यो त्यही पत्याउँछे, राम्रोसँग हिँड्न पनि जान्दिनँ। अब त्यस्तै अपाङ्ग बहिनीलाई माया नगरेर भएन, यी सबै काम आफैले गर्नु परेको छ।
दाइ म यसो गाउँतिर पनि घुमेर आउँछु एकछिन, अनि त्यसपछि बाटोमा लुरीलाई भेट्यो भने पनि ल्याउँछु क्यारे है।
हुन्छ हुन्छ, गाउँ घुम्छु भनेर गई न गाउँलेहरूले तेरो दाजुले यो लाटीलाई साह्रै हेला गर्छ भनेर भनिदियो भने ओहो के गर्ने होला?
हस् काकी नमस्ते।
नमस्ते नानी। ठाइली कहिले आइस गाउँमा?
आजै आएको काकी।
ए ल आइज, बस बस।
हुन्छ। अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु नानी म त।
ए बढाल्दै हुनुहुँदो रहेछ है।
अँ बढाउँदैछु, अहिले बढाएर पनि तिमी आइहाल्यौ। मलाई त सँगै बस्न मन लाग्यो।
हुन्छ काकी।
कति राम्री भएछौ।
हो र?
हो नि। पढाइ कहाँसम्म पुऱ्यायो नि ठाइली?
ब्याचलर सकियो क्यारे काकी?
ए अब त गाउँमै बस्यौ होला नि।
हजुर, अब चाहिँ गाउँमै बस्छु, अब गाउँतिरै केही गरेर बस्ने सोच छ क्यारे।
बस बस ठाइली, तिमी र आमा घरमा नहुँदा त्यो लुरीको साह्रै बिजोग भयो, आमा पनि हस्पिटलमा हुनुहुन्छ क्यारे।
किन काकी, के भएर? ए त्यसो भए दाइले मसँग झुट पो बोल्नु भएको रहेछ क्यारे। ठिक छ काकी, अहिलेलाई म जान्छु।
ठाइली?
सङ्गम, त गाउँमै पो छस्?
हो त, म अस्ति भर्खरै आएको।
ए म पनि भर्खरै आएको।
अनि त कहिले आएकी? यतिका वर्षपछि भेट भयो। अनि के छ तेरो हालखबर सुना न, पढाइ कस्तो छ? अब त बिहे पनि गर्ने होला नि।
पढाइ सकियो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने छ र? गाउँमै बसेर के गर्ने सोचमा छु क्यारे। अनि सङ्गम, तैँले चाहिँ के गर्दैछस्?
मैले पनि ठाइली एउटा सानो आश्रम खोलेको छु, जहाँ कि अपाङ्ग अशक्तहरूको लागि।
आश्रम? बाटुली काकीले पनि मेरो बहिनी लुरीलाई कतै यता आश्रममा लगेर राखिदिएको छु भन्नुभएको थियो। त्यही भएर म बहिनीलाई खोज्दै खोज्दै आश्रम जाँदै थिएँ। कतै त्यो तेरै आश्रम त होइन?
हो त, बाटुली काकीले लुरीलाई आश्रममा बुझाउनु भएको छ। अहिले लुरी आश्रममै छिन्, हिँड्नौ बरु आश्रममै। यिनै हुन् लुरीको साथीहरू ठाइली।
हो
अनि खोइ त लुरी?
नानी हो, लुरीहरू त तिमीसँगै खेल्न गएकी थिए त हो।
अनि खोइ त, किन नबोलेको खोइ लुरी?
हामीलाई पानी तिर्खा लगाएर दिदी हामी पानी खान भनेर कुवामा गएको थियौँ। लुरीलाई माथि मन्दिरमा बस है भनेर भनेका थियौँ। हामी पानी खाएर फर्केर जाँदा त लुरी नै मन्दिरमा थिएन।
हे भगवान, झन् मैले तिमीहरूलाई भनेको होइन लुरीसँग खेल्नु जाँदा उसलाई एक्लै नछोड भनेर।
हो दिदी।
अब के गर्ने सङ्गम, यतिका वर्षपछि घरमा आउँदा पनि अहिलेसम्म बहिनीलाई भेट्नै पाएको छैन क्यारे। हे प्रभु रक्षा गर।
ठाइली, यहाँ यसरी हामी आत्तिएर हुँदैन, बरु जाउँ तर म लुरीलाई खोज्न।
जमिन
नानी हो, लुरी तिमीहरूसँगै खेल्थी, कतै तिमीहरूको कारणले लुरी हराएकी त होइन?
त्यही त अङ्कल।
काकी, बाटुली काकी, लुरी त आश्रममा छैन।
होइन के भन्छ यो म्याडम? लुरीलाई त मैले अस्ति हजुरको आश्रममा लगेर छोडिदिएको थिएँ, पछि भेट्न पनि गएको थिएँ।
हुन त हो काकी, तर उसको साथीहरू आएर लुरीलाई खेल्न जाऊँ भनेर लिएर गएकी थिइन्, बाटोमै छुटिएछ।
लौ न नि, गाउँभरिको गुन्डाले ऊ अशक्त छे, केही भन्न सक्दिनँ भनेर सबैले गिद्धे नजर लाउँछन्। अब के गर्ने होला?
काकी सनम खै, सनमलाई बोलाउनुहोस् त, हामी त्यसलाई पनि लिएर खोज्न जान्छौँ।
ऊ घर भए पो बोलाउने नानी। अँ साँच्चै लुरी र दाजुहरू एकअर्कालाई साह्रै माया गर्थे। जेठो दाजु भाइलाई खोज्न गएको छ सहरतिर, के लुरी त्यतै गई सँगै दाजुलाई भेटेर? म एकचोटि फोन लाउँछु है।
जसलाई सोधे पनि थाहा छैन मात्रै भन्छन्, कसलाई सोध्ने हो त अब? खै फोन आयो, फोन आयो, आमाले गर्नुभएछ, आमाले। हेलो आमा।
हेलो बाबु, कता छौ?
म सहरतिरै छु आमा, भाइलाई खोज्दै हिँडिरहेको छु।
हाम्री लुरी आश्रमबाट हराइरे, यसो तैँले उता सहरतिर जाँदाखेरि बाटोतिर देखिस् कि भनेर बाबु।
ल लुरी त मैसँग छ त, भाइलाई खोज्न आएको छ।
ए हो र? ए ल बाबु ल। ठाइली लुरी ठुलेसँगै छ अरे, अब धेरै पिर नगर।
हजुर
Thank God.
बल्ल ढुक्क भयो काकी। काकी अनि सनम खै त, त्यो कहाँ गएको हो र? खोज्नै जानुपर्ने गरी।
मैले तिमीहरूलाई गर्ने मायामा कुनै कमी गरेको छैन, यसरी घरै छोडेर जाने कुरा नगर।
तपाईँको लागि को कति महत्त्वपूर्ण भन्ने कुरा मैले सबै देखिसकेँ। खोइ छोड्नुहोस्।
ठाइली पनि गाउँ गएकी यस बेलासम्म आउँदिन, लाटी पनि कहाँ पुगी? आजको दिन त घरमै बस्दैको भए हुन्थ्यो नि, कहाँ गएकी हो? बा अस्ति घरबाट निकालेको दिनदेखि घरै पो छैन कि? के गर्ने होला, चाँडो आइदिए हुन्थ्यो नि। गाउँले नै नकुरे पर्दिसके कि कानमा ठाइलीको? के हो के हो?
दाइ किन छटपटिँदै बस्नुभएको, के भयो?
ए तिमी के होइन नानी?
किन हो होइन भन्ने कुरा त मलाई राम्रोसँग थाहा भइसक्यो क्यारे दाइ।
अनि गाउँमा कता कता घुम्यौ, कता कता पुग्यौ नानी?
सबैतिर घुमेँ नि दाइ, अब यत्रो वर्षपछि गाउँमा आएको छु, आफन्त साथीभाइ सबैजनालाई भेटघाट त गर्नै पर्यो क्यारे।
पर्यो पर्यो।
घर नजाने, हिँड्न जाउँ, आसाम जाने, त्यहीँ बस्ने। ल बस्छ, म घर जान्छु है त त्यसो भए। ल ल।
लुरी, म त तिमी हरायो भनेर कस्तो टेन्सन भइरहेको थियो, आइपुगेछिन्। ए अनि कहाँ गएको थियौ त? ए दाइलाई खोज्नु गएको? ठिक छ, तिमीलाई थाहा छ तिम्री दिदी ठाइली गाउँमा आइसकेकी छिन्। हो, तिम्री दिदी ठाइली गाउँमा आइसकेकी छिन्। ल पख ल, म फोन लगाइदिन्छु।
हेलो,
ठाइली, लुरी भर्खर आश्रममा आइपुगिन्।
हो र?
हो।
ल म त्यसो भए आइहालेँ है।
ए ल त।
ल
के भयो? टोपी लाउनु दे, पख छोट।
पख, ठाइलीहरू आउँदैछिन्। सधैँ यस्तै खुसी हुनुहोस्।
लुरी, यो सब के हो दाइ? के हो यो सब? सोच्थे मेरो दाइ संसारकै सबैभन्दा असल मान्छे हो। दाइले घरमा बहिनीको हेरचाह र रक्षा गर्नुभएको छ भनेर म ढुक्क बसिरहेँ। तर आज बहिनीलाई यो हालतमा देख्नु पर्दा यो मन कति चिया चिया भएको छ थाहा छ दाइ तपाईँलाई? भगवान मानेको थियो दाइ मैले तपाईँलाई, भगवान भगवान मानेर मेरो दाइलाई मैले मेरो शिरमाथि राखेको थिएँ। तर तपाईँ भगवान होइन दाइ, राक्षस र दरिद्र हुनुहुँदो रहेछ, दरिद्र। बुझ्नुभयो? तपाईँलाई के लाग्छ मलाई केही कुरा पनि थाहा छैन?
संस्थामा लुरीलाई चाहिन, तपाईँलाई चाहिँ गोदेर राख्नुपर्ने जस्तो हुनुहुन्छ। आफ्नी बहिनीलाई यति साह्रो अन्याय र अत्याचार गरेपछि अरू समाजले के गर्छ? के यो धरतीमा अपाङ्ग र असहायले जन्मेर बाँच्ने अधिकार छैन? तपाईँले आफ्नै बहिनीलाई कतिसम्म अन्याय र अत्याचार गर्नुभयो, सबै कुरा भनिदिउँ ठाइलीलाई।
आज तैँले मलाई सबै कुरा भन् सङ्गम, केही कुरा पनि नढाँट। म पनि थाहा पाउन चाहन्छु मेरो दाइ कतिसम्म दरिद्र छ भन्ने कुरा।
नरो तिमी अब। अस्ति गाउँमा लुरीमाथि जुन हातपात गरियो यो सब तेरो दाइ र मेरो स्टाफ मिलेर हायर गरेका रहेछन्। यो कुरा त मलाई पछि थाहा भयो। त्यसपछि मैले उसलाई पनि जबबाट निकालिदिएँ।
अपाङ्ग अशक्त र जसको आवाज दबिएको छ उसैले आज यो सब किन दाइ? यदि भए भरको सम्पत्ति एकलौटी गर्न चाहनुहुन्छ भने मार्नुहोस् मलाई, लगाइदिनुहोस् बलात्कारीहरू म माथि र चढाइदिनुहोस् सुली। सक्नुहुन्छ? सक्नुहुन्न। यदि सक्नुहुन्न भने जो जन्मिँदै मरेकी छ फेरि उसैलाई किन मार्न खोज्नुहुन्छ?
हो हो हो, मैले मार्न खोजेँ यसलाई, अन्याय गरेँ, अत्याचार गरेँ। तिमीलाई थाहा छ यसको कारणले मैले गाउँभरि कति बेइज्जती सहनु परेको छ बहिनी?
नभन्नुहोस् मलाई बहिनी। आजदेखि तपाईँकी बहिनी तपाईँको लागि मरिसकी। हिँड लुरी घर।
यो लुरीलाई मेरो घरमा ल्याइस् भने आजदेखि तेरा लागि पनि मेरो घरको ढोका सधैँ बन्द हुन्छ, बुझिस्?
अब धेरै नरो ठाइली, लुरी आफ्नै घरमा त सुरक्षित छैन। यसलाई म यहीँ राखेर हेरचाह गरिहाल्छु नि, अब त टेन्सन नलि।
आफ्नो घर परिवार र म जिउँदो हुँदाहुँदै मेरी बहिनीलाई म आश्रममा छोडेर जान कसरी सक्छु सङ्गम? त आफै भन् त।
अनि के गर्छेस् त, समय परिस्थिति नै तेरो बसमा छैन। पहिला तेरो घरको सबै कामहरू सक, अनि त्यसपछि लुरीलाई लिन आइज। त्यतिन्जेलसम्म लुरीको हेरदेख म गर्छु।
लुरी।
आमा,
बाबु कान्छो खोइ त?
सहरको चारै कुना खोजेँ आमा, तर भाइलाई भेटिनँ।
ल हुन्दे, एक दिन त घर चाहिएला नि, आमाको माया लाग्ला, आउला नि त।
ल आमा पनि फेरि निराश पो हुन थाल्नु। ल हिँड्नु घर आइहाल्छ नि, ल जाउँ।
बहिनीलाई तेरो लागि सदाको लागि ढोका बन्द त भनिदिइहालेँ, तर ठाइँले निकै शिक्षित र पढेलेखेकी छ। लाटीलाई हेला गर्यो, अपमान गर्यो भनेर कतै केस गरिदियो भने त केस लागिहाल्छ। रिसा झोका भन्नु नभन्नु त्यत्रो उफ्रेर आएको छु, अब फकाउनु त परिहाल्यो। अब फेरि फकाउनु पनि कसरी, मान्ने हो कि होइन?
नरो तिमी अब।
यो लुरीलाई मेरो घरमा ल्याइस् भने आजदेखि तेरा लागि पनि मेरो घरको ढोका सधैँ बन्द हुन्छ, बुझिस्?
अस्ति गाउँमा लुरीमाथि जुन हातपात गरियो यो सब तेरो दाइ र मेरो स्टाफ मिलेर हायर गरेका रहेछन्।
घर जान पनि मन छैन, बरु बाटुली काकीकोमै गएर आफ्नो मनको दुखेसो पोख्छु, कमसेकम मन शान्ति त हुन्छ।
ठाइली, के भयो तँलाई? किन अँध्यारो मुख लाकी? लुरीले लिएर गएको होइन? फेरि एक्लै आएकी छस् त। खै त लुरी?
मेरो घरको परिवार, घर व्यवहार र परिस्थितिले यति ठुलो मोड लिएछ कि जुन मोडलाई फर्काएर मैले लुरीलाई घरमा ल्याउन सकिनँ काकी। उता हस्पिटलमा आमा मृत्युसँग लडिरहनु भएको छ, यता बहिनी आश्रममा छे। मेरी बहिनी अशक्त पो थिए त, अनाथ नै त भएकी थिइनँ नि काकी। मेरी बहिनी अशक्त र अपाङ्ग त छे, तर आज अनाथ पनि बन्न पुगी काकी। आमा बिनाको घर र बाउ बिनाको व्यवहार धान्न धेरै गाह्रो हुन्छ भन्ने सुनेको थिएँ, तर आज आफैले भोग्नु पनि पर्यो। जब घरमा भाउजू बुहारीको प्रवेश हुन्छ तब मात्रै दाजुभाइ दिदीबहिनीबाट बिरानो हुन्छन् भन्ने सुनेको थिएँ, तर यहाँ त बिहे नै नभएर बुढो हुन लागेको आफ्नै दाजुले यस्तो व्यवहार गर्दा यो मनमा धेरै चोट पुगेको छ काकी।
हेर नरो, सम्झाउनु त तेरो दाजुहरूलाई सम्झाएको त हो नि, त्यस्तो अशक्त लुरीलाई यस्तो व्यवहार नगर भनेर। बुझेर पनि बुझ पचाउँछन् तेरा दाजुहरू। त्यो लुरीले घरमा कहिल्यै सुख शान्ति पाइन, बरु आश्रममा रमाएर त बसेकी छे। हुन दे ठाइली, जे हुन्छ राम्रोको लागि हुन्छ।
हो नानी, धेरै रोएर आफूले आफूलाई कमजोर बनाउनु हुँदैन।
रोएर हिँड्नलाई मेरो रहर होइन दाई, बाध्यता हो। घरमा दाजुको व्यवहार त्यस्तो छ, यता अशक्त बहिनी सबैको मायाबाट वञ्चित छे। आफूले सोचे जस्तो चाहे जस्तो केही भएको छैन। अनि यो मन कसरी मान्छ दाई, कसरी?
अपाङ्ग भई जन्म लिए मेरो दोष होइन, समाजमा अरू जस्तै